ए जेनजी भाइ हो, तिमीहरूलाई म यो भन्न चाहन्छु मुजी, तिमीहरू सब गाँजाको तालमा छौ कि के हो मुजी? पुरै गाँजाको तालमा हो कि के हो? हँ, अहिलेसम्म एउटा प्रधानमन्त्री चुज गर्न सकेको छैनौ। टाइम वेस्ट नगर हो। हाम्रो सबैभन्दा हामीले सोचेको भने बालेन शाह थियो। बालेन शाह नबस्ने भएर भनिसके पछाडि उहाँले 6 महिनाको लागि किन बस्दिनँ भनौँ, या अब 5 वर्षको लागि तयारी छ उसको, या अर्कै के सोचाइ छ, त्यो आफ्नो ठाउँमा छ, छोडिदेऊ। बालेन शाह बस्दिनँ भने छोडिदेऊ। बाँकी हर्क साम्पाङ छ नि, उहाँ धरानबाट उहाँ मलाई म गर्छु 6 महिनाको लागि भने म देशलाई बनाउँछु भनेर गएको छ। तिमीहरू किन उसलाई सपोर्ट गर्दैनौ? सुशीला कार्की रोजेछ, त्यो सुड्डीलाई नै ल्याउने भए त्यत्रो बुढाखाँडालाई हटाएर त्यो सुड्डीलाई ल्याउने भने के के यत्रो ताण्डव। 19-20जना बिचरा भाइहरूले आफ्नो रगत बगाएको छ, उनीहरूको आमाहरू अहिले शोकमा छ बिचरा, कति दुःख लाग्दो छ। 19-20 जनाले आफ्नो ज्यान गुमाएको छ। यही बुढो खाँडालाई ल्याउनु, यही भ्रष्टाचारीहरूलाई ल्याउनुको लागि हो? तिमीहरूको दिमाग के छ, के भएको छ? दिमागमा चाहिँ गोबर भरिएछ कि के हो? पढी लेखेको मान्छेहरूले त छिटो डिसिजन गर्ने हो कि टाइम वेस्ट गर्ने होइन। इन्डियाले कब्जा गर्नु आँटिसक्यो हाम्रो देश। भोलि नेपाल भन्ने देश रहेन भने तिमीहरू मुजी कहाँबाट हुन्छौ? आफ्नो देशलाई माया गर्नु छैन? त्यही भएर छिटोभन्दा छिटो हो एउटा हामीले प्रधानमन्त्री चुज गर्नु पर्यो। जम्मा 6 महिनाको लागि हो। 6 महिनाको लागि हर्क साम्पाङलाई चुज गर्दा केही बिग्रिँदैन। एकदम ऊ निस्वार्थको छ, उसले देशलाई माया गर्छ र भ्रष्टाचार भने एक रुपियाँ गर्दैन। हामीलाई चाहिएको भनेको भ्रष्टाचार नगर्ने मान्छे हो। देश विकास भनेको बिस्तारै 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 हुन्छ। देश विकास गर्ने मान्छे चाहिएको, तर विकास भनेको बिस्तारै हुन्छ, तर भ्रष्टाचार एक रुपियाँ गर्दैन। त्यही भएर हर्क साम्पाङलाई सबैभन्दा धेरै सपोर्ट गर्नु र छिटोभन्दा छिटो प्रधानमन्त्री चुन्नु पर्यो। नभए भोलिको दिनमा चाहिँ धोती भएर इन्डियाको भइसकेपछि त धोती नै त हो नि। अब धोती धोती भनिन्छ इन्डियालाई, त्यो धोती भएर जिउनु छ कि नेपाली वीर गोर्खाली भएर चिनिन्छ? एकचोटि राम्रोसँग जेनजी भाइहरूले सोच्नु होइन। अब यो कति अब गाली नगरौँ, यो भिडियो नबनाऊ भने पनि होइन, यो मनले नै मान्दैन के साथी हो। किनकि होइन भिडियो हेऱ्यो होइन यस्तो रिस उठेर आउँछ कसम होइन, यति रिस उठेर आउँछ। 3-4 दिन भइसक्यो एउटा प्रधानमन्त्रीलाई चुज गर्नु सकेको छैन। कोहीले म जेनजी हो भनेछ, म जेनजी भनेछ, आफू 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 लडेको छ। एउटा घरको परिवारमा जब फ्यामिलीमा लडिन्छ नि, तब छिमेकीले दाउ हेर्छ के। त्यही भएर अहिले देशको परिस्थिति यस्तोमा अरू देशले आक्रमण गर्न सक्छ। त्यो आक्रमण गरेपछि हामी के गर्ने? हातमाथि गरेर ह भनेर जाने कि के गर्ने? त्यही भएर छिटो गरेर चाहिँ सबैभन्दा छिटो प्रधानमन्त्री चुज भएर चाहिँ गर्नु पर्यो के होइन। 6 महिनाको लागि हर्क साम्पाङलाई प्रधानमन्त्री गरेर कुनै केही खेर जाँदैन। 6 महिनापछि हामी आरामले को देशको ऊ राम्रो भनेर आरामले चुज गर्न सकिन्छ। बस 6 महिना चाहिँ हर्क साम्पाङले दिँदा केही खेर जाँदैन। उहाँले देशप्रति गद्दारी गर्नुहुन्न र भ्रष्टाचार गर्नुहुन्न। विकास भनेको आफ्नो ठाउँमा छ। 6 महिनामा उहाँले अब यो जुन जुन भत्केको बग्रेको बनाउने टाइम लाग्ला, तर देशलाई चाहिँ उहाँले स्वच्छ माया गर्नुहुन्छ र भ्रष्टाचार गर्नुहुन्न। यति मात्रै मलाई थाहा छ कि उहाँले भ्रष्टाचार चाहिँ एक रुपियाँ गर्नुहुन्न भन्ने पुरा विश्वासको साथ छ। त्यही भएर हर्क साम्पाङलाई दिउँ 6 महिना, त्यसपछि हामी छँदैछौँ साथी हो होइन। यसमा अब जति पनि जेनजी भाइहरूले बुझ्नु पर्यो। अब के अरे जेनजी भाइहरूले बुझेन भने तपाईँहरूले लिएको केही अर्थ रहेन। उहाँ 19-20 जनाले आत्माले सराप छ, उहाँहरूको रगत त्यत्रो बगेको खेर जान्छ, उहाँहरूको फ्यामिलीहरू अहिले शोकमा छ। तपाईँहरूले बुझिदिनु पर्यो होइन, देशलाई चाहिँ कस्तो खालको मान्छे चाहिएको छ। त्यही भएर प्लिज म भन्न चाहन्छु, देशलाई बचाउँ। अहिले परिस्थितिमा आफू आफू जुधेर केही हुनेवाला छैन। आफू आफू नजुधौँ, एउटा मान्छेलाई चुज गरौँ। अहिलेको परिस्थितिमा बालेन शाहले सपोर्ट नगरेपछि हर्क साम्पाङ देखेको हो राम्रो। हर्क साम्पाङलाई सपोर्ट गरेर 6-7 महिनाको लागि भए नि प्रधानमन्त्री बन्न दिउँ। त्यसपछि हामी सबै मिलेर फेरि अर्को प्रधानमन्त्री चुनौला। अहिलेको लागि चाहिँ हर्क साम्पाङलाई फुल सपोर्ट गरेर फुल सपोर्ट गरौँ र प्रधानमन्त्री बनाऊँ। उहाँले अब गर्छु भनेर आइसकेपछि उहाँले पनि गर्नुहुन्छ होला, एकचोटि मौका दिउँ होइन। जय नेपाल, जय जेनजी भाइहरू। मैले थोरै गाली गरेँ, त्यसको लागि सरी। अब यो किनकि मुखमा यो अटोमेटिक नेपालीको मुखमा आइहाल्दो रहेछ, त्यसको लागि सरी है। यति भन्न चाहे। प्लिज यो भिडियो चाहिँ धेरै धेरै सेयर गरेर जेनजी भाइहरूको कानमा पुगोस् र छिटोभन्दा छिटो प्रधानमन्त्री चुनियोस् र देशको यो परिस्थितिलाई चाहिँ एकदम अब समाधान गरोस्। जुन अहिले समस्याहरू छ, सबैभन्दा हाम्रो अहिले आफू आफू बाजेर केही हुनेवाला छैन। देशलाई चाहिँ सबैभन्दा धेरै सपोर्ट गर्नु पर्यो र अहिले फेरि हामी फस्न सक्छौँ, भोलिको दिनमा गएर हामी फस्न सक्छौँ, विदेशीले कब्जा गर्न सक्छ। त्यही भएको कारणले चाहिँ अहिले यो भिडियोलाई चाहिँ धेरै धेरै सेयर गरेर जेनजीको कानमा पुगेर हर्क साम्पाङलाई धेरैभन्दा धेरै सपोर्ट गरौँ, यही म भन्न चाहन्छु। जय नेपाल, जय जेनजी है त।